यहाँहरू सबैलाई जय मसीह। यसपालि हामीले यो नोभेम्बर 16 र 17 2 दिन फायर कन्फरेन्स भनेर आयोजना गरेका थियौँ। र खास चाहिँ यो कन्फरेन्सको मूल उद्देश्य चाहिँ सिराक्युसमा जुन आजसम्म मण्डलीमा जुन अन्यलताको कुराहरू थियो अनि पवित्र आत्माको सेवकाई एक दुईपल्ट भए तापनि यो प्रकारले चाहिँ भएको थिएन। तर यसपालिको सेवकाईमा चाहिँ एकदमै शक्तिशाली सेवकाई भएको छ, पवित्र आत्माको छुवाई। अनि मलाई लाग्छ, जति पनि मण्डलीहरू आउनुभएको थियो, सहभागिता उहाँले दिनुभएको थियो, उहाँहरू सबैजनाले पवित्र आत्माको छुवाईलाई अनि महसुस गरेको छ। अनि पवित्र आत्माको शक्ति, उहाँको जुन अचम्मको कामहरूको बारेमा महसुस गर्नुभएको छ। अनि मलाई जुन भित्र लागेको कुरा चाहिँ जतिजना आउनुभएको थियो, मैले त्यहाँ हेर्दै थिएँ, सबैजनाले छुटकारा पाएको अनि पवित्र आत्माको छुवाई महसुस गरेको अनि पवित्र आत्माले हृदयहरू तोडिएको त्यो कुराहरू चाहिँ महसुस गरिरहेको मैले त्यहाँ देख्दै थिएँ। अनि एकदमै सबैजना आशिषित हुनुभएको छ। अनि सबैजना जतिजना आउनुभएको थियो, उहाँहरूले चाहिँ एकदमै आशिषित महसुस गरेको कुराहरू चाहिँ एकदमै खुसी साथ भनिराख्नु भएको थियो। अनि विशेष गरी सिराक्युसमा जति पनि मण्डलीहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो अनि यसमा सहभागिता जनाउनु भयो र यो कन्फरेन्सलाई तपाईँहरूले एकदमै आफ्नै जस्तो सम्झेर आइदिनु भयो अनि एकदमै सहभागिता जनाइदिनु भयो र एकदम असल भएको छ, राम्रो भएको छ। तपाईँहरू सबैजना आइदिनु भयो अनि विशेष गरी सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यसपालिको यो कन्फरेन्स आयोजना गर्नको लागि हामीलाई जुन एउटा उत्साह अनि हौसला दिनुभयो अनि उहाँहरूले हाम्रो प्रार्थनाको उत्तर दिनुभयो। विशेष त त्यहाँभन्दा अगाडि म अलिकति मेरो मण्डलीकै बारेमा जान चाहन्छु, किनभने जब हामीले प्रार्थना गरिरहेका थियौँ अनि यो फायर कन्फरेन्स, यसपालि हामी कन्फरेन्स राख्नुपर्छ, पवित्र आत्माको सेवकाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले प्रार्थना गरिरहेका थियौँ। हाम्रो प्रार्थनामा अनि सबैजनाले गरौँ गरौँ भन्ने भयो। त्यस पछाडि सबैजनाले चाहिँ सहमति जनाउनु भयो। अनि त्यस पछाडि चाहिँ हामीले फायर कन्फरेन्सको लागि हाम्रो पास्टर कालेब, पास्टर गुरुबासँग हामीले कुरा गऱ्यौँ र उहाँले पनि हुन्छ भनेर समय दिनुभयो। त्यस पछाडि चाहिँ हामीले उहाँलाई सबै थोक समय मिलाएर अनि यहाँनिर जुन कन्फरेन्सको लागि हामीले दिनहरू तोकियो। अनि त्यस पछाडि चाहिँ सबैजना मण्डली परिवारले कन्फरेन्सको लागि सहायताको हातहरू खोल्नुभयो अनि मुठीहरू खोल्नुभयो। अनि विशेष त परमेश्वरलाई धन्यवाद, यसपालि हामीले यो कन्फरेन्स 2 दिनको कन्फरेन्समा मण्डलीबाट 1 रुपियाँ पैसा पनि खर्च गर्न परेन। सबै मण्डली परिवारले नै आफ्नो मुठीहरू खोल्नुभयो अनि उहाँहरूले नै सबै थोक गर्नुभयो। अनि मण्डलीले अनुदान दिएको रुपियाँ खर्चबाट नै हामीले यो कन्फरेन्स गर्न सफल भयौँ। यसको लागि परमेश्वरलाई धन्यवाद। र दोस्रो कुरा, सम्पूर्ण मण्डली परिवार जति पनि सिराक्युसमा हुनुहुन्छ, तपाईँहरू जतिजना आउनुभयो, यहाँहरूलाई धन्यवाद। यहाँहरूलाई धेरै धेरै परमेश्वरले आशिष गर्नुभएको होस्। जसरी तपाईँहरूले आउनुभयो अनि यो कन्फरेन्समा सहभागिता जनाएर चाहिँ कन्फरेन्सलाई एउटा सफलता तुल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि परमेश्वरले यहाँहरूलाई आगामी दिनहरूमा अझै तपाईँहरूको आत्मिक क्षेत्रमा, तपाईँहरूको सेवकाईको क्षेत्रमा अझै परमेश्वरले आशिष गर्दै लानुभएको होस्। अनि त्यसरी नै जति पनि हामीले बाहिरबाट चाहिँ बोलाउन सकेनौँ कारणवश, यसको लागि चाहिँ हामी बाहिरको अरू स्टेटको प्रभुको जनहरूकोमा हामी क्षमा चाहन्छौँ, किनभने हाम्रो हल सानो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले अरूलाई निम्तो गर्न सकेनौँ। हाम्रो एउटा अन्दाज चाहिँ हाम्रो सिराक्युसकै मण्डलीलाई मात्रै ठिक हुन्छ भन्ने हिसाबले, अनि त्यस्तै प्रकारको पनि भयो। हाम्रो सिराक्युसको जति पनि मण्डलीहरू हुनुहुन्थ्यो, उहाँहरू आउँदाखेरि हाम्रो मण्डली भवन चाहिँ एकदमै प्याक भएको थियो। अनि यो चाहिँ परमेश्वरको अनुग्रह नै हो। हामी जतिजना आयौँ, हामी अटायौँ, एकदमै राम्रो पनि भयो, असल सेवकाई पायौँ। र आउने दिनहरूमा अझै हामी चाहिँ योजना गर्दैछौँ। 2021तिर हामी अझै अर्को कन्फरेन्सको लागि हामी एउटा प्रार्थनाको विषय हामी राखिरहेका छौँ, हामी प्रार्थना गरिरहेका छौँ। र अर्कोपल्ट चाहिँ हामी अलिक ठुलो भवन खोजेर हामी तपाईँहरू सबैजनालाई हामी चाहिँ निमन्त्रणा गर्नेछौँ र तपाईँहरू सबैजनासँग हामी यसरी नै सेवकाईमा हामी बस्नेछौँ, सेवकाई गर्नेछौँ र पवित्र आत्माको भरपुरी लिनेछौँ। अनि त्यसको लागि चाहिँ तपाईँहरू अझै तयारी राख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, यसको लागि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। र विशेष गरी म यो कन्फरेन्समा अर्को धन्यवाद दिनुपर्ने चाहिँ जो विश्वासको आवाज जो च्यानल छ, हाम्रो भाइ डम्बर अनि उहाँको टिमद्वारा, जुन आराधना मण्डलीद्वारा सञ्चालन गरिएको छ, अनि यो च्यानललाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले 2 दिनको कन्फरेन्समा एकदमै सुरुदेखि अन्तिमसम्म हाम्रो कन्फरेन्सको भिडियो लिनुभयो र यसलाई चाहिँ युट्युबमा अपलोड गर्नलाई उहाँहरू तयारीमा हुनुहुन्छ। अनि एकदमै तपाईँहरूलाई धन्यवाद। र आउने दिनहरूमा हामी अझै तपाईँहरूलाई यस्तै यस्तै सेवकाई हामी गर्दै जानेछौँ र तपाईँहरूलाई पनि हामी समावेश गर्दै जानेछौँ। हुन्छ, अहिलेलाई भने यहाँहरू सबैलाई जय मसीह।